विमानस्थल भन्सार कार्यालयका अनुसार अहिले पनि खाद्य पदार्थ, टेन्ट, भाँडाकुँडा, लुगाफाटा, औषधि, केही विद्युतीय सामग्रीहरू अलपत्र परेका छन्। अलपत्र परेको मध्ये यो हो भूकम्पपछि भारतले गरेको नाकाबन्दीका बेला केही सहयोग पुगोस् भनेर चीन सरकारले उपलब्ध गराएको इन्डक्सन चुलो। तर अहिलेसम्म विमानस्थल भन्सारबाट यो चुलो लगिएको छैन। 2500 कार्टुनमा 10,000 पिस चुलो नेपाल आएको थियो। चीन सरकारले भूकम्प लगत्तै घोषणा गरेको सहयोगभित्र रहने गरी नाकाबन्दीका बेला चीन सरकारले उपलब्ध गराएको चुलो बल्ल लैजाने प्रक्रिया थालिएको छ। भूकम्प लगत्तै विदेशमा रहेका नेपालीहरू, विभिन्न मित्र राष्ट्र र दात्री निकायहरूले राहत सामग्री उपलब्ध गराएका थिए, तर त्यो मध्ये कतिपय राहत सामग्री अहिले पनि भन्सारमा अलपत्र परेको छ। भूकम्प गएको वर्ष दिन बितिसक्दा समेत कोही लिन नआएको र आएकाहरूमध्येले पनि प्रक्रिया पुर्याउन नसक्दा राहत सामग्री विमानस्थलमा अलपत्र परेको हो भन्छन् भन्सारका प्रमुख योगेन्द्र गौचन।
कुनै पनि मन्त्रालयले, कुनै पनि निकायले यसरी चाहिँ हामीलाई चाहिँ हस्तान्तरण गरिदिनु भनेर अनुरोध पनि नगरेको अवस्था छ र हामीले चाहिँ कसैले पनि दाबी गर्न अब त्यो कागजातसहित दाबी गर्न नआएको र साथी नआएको केसमा चाहिँ हामी के गरेका छौँ भने हकदाबीको सूचना निकालेर त्यसलाई चाहिँ जफत गरेर त्यसलाई लिलामको प्रक्रियामा अगाडि बढाएका छौँ।
भूकम्प लगत्तै आएका सामग्रीहरूलाई सरकारले शून्य भन्सार महसुलमा छाडेको थियो, तर त्यो निश्चित अवधि पार भएपछि राहत सामग्री आउन छाडेनन्। भूकम्प पीडितहरूलाई खाद्यान्नदेखि लत्ता कपडा, टेन्ट लगायतका सामग्रीहरू नेपाल भित्रियो, तर भन्सारको प्रक्रिया पूरा नहुँदा राहत सामग्री अलपत्र परेका हुन्। कतिपय पूर्व प्रधानमन्त्रीदेखि मन्त्री र विशिष्ट व्यक्तिहरूको नाममा आएका राहत सामग्रीहरू समेत अहिले पनि भन्सारभित्रै छ। तीमध्ये केही म्याद नागेको कारण तिनीहरूलाई गाड्ने तयारी गरिएको छ। भन्सार ऐन अनुसार कुनै पनि सामान आएको 60 दिनभित्र गोदामबाट निकालिसक्नुपर्ने हुन्छ। यदि त्यो अवधिमा निकाल्न नसकिए त्यो सामग्री जति राख्यो त्यसको ढिलाइ महसुल तिर्नुपर्ने हुन्छ। राहतका सामग्रीहरू सबैले भन्सारको प्रक्रिया पूरा गरेका छैनन्। त्यही कारण कतिपय बिक्री वितरण गर्नुपर्ने अवस्था विमानस्थल भन्सार कार्यालयलाई आइपरेको छ भने कतिपय औषधि र उपकरणहरू स्वास्थ्य मन्त्रालयको जिम्मा लगाइएको छ। विभिन्न ठाउँबाट भूकम्प पीडितलाई दिनु भनेर मानवीय सहायता स्वरूप आएका सामग्रीहरू समेत लिलाम गर्नुपर्ने अवस्थामा पुगेको छ भने केही सडेका छन्। यसप्रति सरकारको ध्यान जान सकेको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ सङ्गम बानिया, काठमाडौँ।